ले कार्यदलको तर्फबाट यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्बन्धी अनुदान सहायताको सम्बन्धमा जुन अध्ययन गर्ने उद्देश्यका साथ काम गरिरहेका थियौँ, त्यो कामलाई हामीले सम्पन्न गरेका छौँ। नेपाल सरकार र एमसिसी बीच भएको सम्झौता तथा इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिका सम्बन्धमा आवश्यक सन्दर्भ सामग्रीहरू, तथ्यहरूको हामीले विस्तृत रूपमा अध्ययन गरेका छौँ, त्यसको गहन विश्लेषण गरेका छौँ, छलफल गरेका छौँ र यो विस्तृत गहन अध्ययन पश्चात हामीले प्रतिवेदनको मसौदा तयार गरेका छौँ र यो प्रतिवेदनको मसौदालाई हामी सम्भवतः आज बुझाउँछौँ र त्यसपछि यस सम्बन्धमा के निर्णय गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा पार्टी नेतृत्वसँग छलफल गरेपछि हामीलाई जानकारी होला र त्यसपछि पार्टीको सम्बन्धित निकायबाट, सम्बन्धित तहबाट यसमा छलफल गरेपछि आवश्यक निर्णय गर्ने भन्ने कुरा केन्द्रीय कमिटीको बैठकले नै मार्गनिर्देशन गरेको छ, तदनुरूप नै कुरा होला। अब यस सम्बन्धमा जति बेला छलफल होला, थप कुरा थाहा प्राप्त भएपछि म तपाईँहरूलाई भनौँला।
त्यो प्रतिवेदनमा के के
अहिले बुझाउन बाँकी भएको हुनाले सबभन्दा पहिले पार्टी अध्यक्ष समक्ष त्यो प्रस्तुत नगरिकन त्यसमा विस्तृत रूपमा हामीले के भनेका छौँ भन्ने कुरा प्रवेश गर्न अलिकति व्यवहारिक देखिएन।
त्यही पनि अलिकता।
उहाँहरूलाई प्रस्तुत गरिसकेपछि, उहाँहरूसँग पनि कुराकानी गरिसकेपछि हामी पक्कै पनि पत्रकार साथीहरूलाई त्यसबारे जानकारी गराइ नै हाल्छौँ र यो प्रतिवेदन पेस भइसकेपछि यसका कुराहरू सार्वजनिक भइ नै हाल्छन् र त्यसपछि हामी कार्यदलमा काम क्रियाशील व्यक्तिको हैसियतबाट हामीले जनतालाई सुसूचित गराइ नै हाल्छौँ है। ल, धन्यवाद।